स्थित जनक शिक्षा सामग्री केन्द्रमा भएको व्यथितिबारे हामीले निरन्तर खबर प्रसारण गरेपछि कर्मचारी नेताहरूको दौडधुप चलिरहेको छ। केन्द्रभित्र मौलाउँदै गएको व्यथितिमाथि कर्मचारी मौन छन्, तर आफू भने संलग्न नभएको भन्दै हाम्रो कार्यालयमा धाइरहेका छन्। आइतबार हाम्रो कार्यालयमा जनक स्वतन्त्र कर्मचारी सङ्घका पदाधिकारी नै कार्यालयमा आएर अध्यक्ष रामचन्द्र थापाको कुनै संलग्नता नभएको भन्दै जिकिर गरे, तर जनक शिक्षा सामग्री केन्द्र सुधार गर्ने किन पहल गरिएन त? हेरौँ जनक शिक्षा सामग्री केन्द्रको व्यथितिबारे श्रृङ्खला 4 को यो रिपोर्ट। जनक शिक्षा सामग्री केन्द्रमा मौलाएको व्यथितिबारे हामीले निरन्तर सामग्री प्रसारण गरेपछि जनक स्वतन्त्र कर्मचारी सङ्घको दौडधुप चलेको छ। सङ्घका अध्यक्ष रामचन्द्र थापा जनक शिक्षा सामग्री केन्द्र सुधारका लागि भन्दा पनि आफू पानीमाथिको ओभानो बन्न कार्य समितिका सदस्य नै साथमा लिएरै दौडधुप गरिरहेका छन्। जनक शिक्षा सामग्री केन्द्रमा व्यथितिका चाङ भएको स्वीकार गर्ने अध्यक्ष थापा आफू भने सुधारका लागि पहल गरेको बताउँछन्। शुक्रबारको जनताको इजलासमा सङ्घका अध्यक्ष थापा लगायत अन्य कर्मचारीको मौनता र मिलेमतोबारे रिपोर्ट प्रसारण गरेका थियौँ। तर उनी आइतबार जनक शिक्षाको व्यथितिमा आफ्नो कुनै संलग्नता नभएको भन्दै विज्ञप्ति ल्याएरै हाम्रो कार्यालयमा आइपुगे। थापालाई हामीले सोध्यौँ, जनक शिक्षामा कागज खरिददेखि प्रयोगसम्म भएको व्यथितिलाई किन टुलु टुलु हेरेको? कर्मचारीको नेतृत्व भएर जनक शिक्षा सुधार गर्न लाग्ने कि मौन बस्ने? यी प्रश्नमा अध्यक्ष थापाको यो भनाइ सुनौ। तपाईँ त्यहाँको जिम्मेवार मान्छे हो नि, हो कर्मचारीको सङ्गठनको नेतृत्व गरेको मान्छे हो, तर त्यहाँभित्र के भइरहेछ, व्यथिति यत्रो व्यथिति चलिरहेछ भन्ने कुरा त तपाईँ त जगजाहेर हुनुहुन्छ नि सर।
हो, एकदम हो सर, हो सर। तपाईँलाई म प्रमाणसहित दिन्छु सर। तपाईँले भन्नुभएको छ, तपाईँले जे उठाइरहनु भएको छ नि, म तपाईँको त्यही कुरा उठाइरहेको छु।
हो, अनि
म त्यस्तो हचर भएर अहिले दिएको कुरा होइन। यी कुराहरू तपाईँले जे जे भनिरहनु भएको छ, म त्यस्तो हचर भएर बोल्ने व्यक्ति होइन। तपाईँलाई म कसैको मलाई त्यो म त्यो संस्थामा रहन्जेल नराम्रो काम गर्ने विगतमा के के छ भन्ने कुरो तपाईँले गरेको कुरो मैले एमडीलाई पठाएको छु।
हो
ल कति समय सबै कुराहरू पठाएको छु एमडीलाई। यो यस्तो भयो सुधार्नुहोस्, यस्तो भयो सुधार्नुहोस्, यस्तो भयो सुधार्नुहोस्, यस्तो भयो सुधार्नु भनेर पठाइरहेको।
हो, थापाको मोबाइलमा खिचिएका दृश्य र नेतृत्वलाई सजग गराएको दावी गर्दै गर्दा जनक शिक्षा सामग्री केन्द्रमा मनोमानी र व्यथिति छन् भन्ने थप पुष्टि उनैले गराइदिएका छन्। जनक शिक्षामा मौलाएको व्यथिति र कर्मचारीको बदमासी जनक स्वतन्त्र कर्मचारी सङ्घले स्वीकार गर्दै कुन तहको कर्मचारीले जनक शिक्षा कब्जा गरिरहेका छन् त? एकपटक यो पनि सुनौ।
आज के भइरहेछ सर, म एउटा कुरो भन्नु, संस्था सुधार्न हो सरले भनेको भण्डाफोर पनि गर्नुपर्छ, त्यो एउटा राम्रो कुरा हो। त्यसमा भण्डाफोर गरेर त्यसको सोल्युसन पनि निकाल्नुपर्छ। भण्डाफोर मात्रै गरेर देखाइदिने अनि आजभोलि भोतालेर सबै फालिदियो भने त्यसलाई त्यो सोल्युसन पनि कसरी जाने हो? सोल्युसन जानु भने जस्तो के भएछ भने म आज जागिरी छु सर, एउटा उदाहरण, भोलि म चाहिँ मेरो जागिर धरामा छ भने त्यो पसलबाट मलाई चाहिँ उधारो खान्छु भने मलाई उधारो दिँदैन, दिन्छ त सर? दिँदैन। यो चाहिँ ल यसको चाहिँ अफिसै जान लाग्यो, यो खतम भएपछि यसलाई कहाँ दिनु, हट त जा भनेर लखेट्छ। त्यो पक्कै हो, उधारो त दिँदैन।
अनि जागिर जोगाउनु पर्ने बाध्यतामा पनि तपाईँहरू पर्नुभयो।
त्यो त हो त, रोजीरोटी छ सर। म एउटा गरिबको बच्चा हो, हामी कुनै धनीबाट आएन, कुनै पुँजीपतिबाट आएन, हामी सङ्घर्ष गरेर प्रेसबाटै धुवाँ धुलो खाएर
भनेपछि यस्तो रहेछ, तपाईँको मनभित्रबाट सुधार भन्ने खालको छ, तर बाध्यताले त
होइन, बाध्यताले त्यसरी कुरो होइन सर, त्यसरी कुरो गलत कुरा त हामीले
छैन छैन छैन, त्यसरी गलत होइन सर।
त्यस्तो हजुरहरू पत्रकार हुनुहुन्छ, अलिक अर्थ लाउनुहुन्छ होइन, तर त्यो होइन।
आवाज त उठाइरहेको छौँ नि। होइन, हामी राज्यको चौथो अङ्गमा आएनौँ होला, त्यो हजुरहरूले भनेको त्यो मान्छौँ, तर हामीले त्यो केन्द्रभित्र व्यवस्थापनलाई चाहिँ हामीले खटखटाइरहेको हो त।
होइन होइन होइन, यस्तो भनेको सर मैले जस्तै
ठिकै हो, तपाईँले भनेको कुरा हामी राज्यको चौथो अङ्गमा आएनौँ।
2078 चैत 13 गते प्रबन्ध सञ्चालक अनिल कुमार झालाई बुझाउने गरी जारी भएको विज्ञप्तिको बुँदा नम्बर 6 मा प्राइम एचडी टेलिभिजनमा केन्द्रबारे प्रसारित समाचारप्रति सङ्घको गम्भीर ध्यानाकर्षण भएको भन्दै सत्य तथ्य सार्वजनिक गरियोस् भन्ने माग गरिएको छ। तर विज्ञप्ति जारी भएको एक साता बित्दा समेत प्रबन्ध सञ्चालक झा लगायत अन्य सरोकारवाला निकाय मौन छन्। सोही विज्ञप्तिमा पाठ्यपुस्तक छपाईका लागि आवश्यक पर्ने गुणस्तरीय कागज तथा अन्य कच्चा पदार्थहरू समयमा नै आपूर्ति गर्ने व्यवस्था मिलाउनेदेखि कर्मचारीको वृद्धि विकास, खाजा खर्च वृद्धि, अत्याधुनिक ब्यान्डिङ तथा छपाई मेसिन खरिद गरी समयमा नै पाठ्यपुस्तक उत्पादन कार्य सुनिश्चित गरी ठेक्का प्रथा अन्त्य गर्न माग गरिएको छ। कर्मचारीको राहत पेस्की फर्च्यौट गर्न समेत माग गरिएको छ। तर जनक शिक्षा सामग्री केन्द्रभित्र चल्दै आएको मनोमानी रोक्न कुनै खबरदारी गरिएको छैन।
विगत लामो समयदेखि संस्थामा अब एउटा सरकारको निकाय भएको हुनाले, कानुनकोमा बाँधिएको हुनाले भन्ने बित्तिकै कागजदेखि लिएर हरेक कुराहरू खरिद गर्ने विषयमाहरू र कानुनमै हुनुपर्छ र त्यसो भएर त्यसले सोचे जस्तो नहुन सक्छ र त्यही कारणले पनि हामीले संस्थालाई कति कुराहरू त्यहाँ त्रुटि पनि होलान्, त्यसलाई सच्याउने कुराहरू पनि होलान्, धेरै कुरा होला, तर त्यो कुराहरू हामी आधिकारिक कुरो त हामीलाई जानकारी छैन र आधिकारिक कुरो जानकारी नभइसकेसम्म बोल्न पनि हामीले अध्यक्षको हैसियतले, म जनक स्वतन्त्र अध्यक्षको हैसियतले बोल्न पनि मिल्न सक्दैन। जुन आधिकारिक कुराहरू हामीलाई तथ्य प्रमाणित हुन्छ त्यतिखेर हामीले चाहिँ झकझगाएको र युनियन कर्मीको हैसियतले चाहिँ बोलेकै अवस्था छ। हामीले छानबिन होस्, छानबिन भएर सत्य तथ्य जे छ त्यो बाहिर आओस्। यसमा हामीले यो छानबिन गर्ने निकायमा हामी छैनौँ। हाम्रो युनियनको तर्फबाट हामीले झकझगाउने जनक स्वतन्त्र कर्मचारी सङ्घको तर्फबाट म अध्यक्षको हैसियतबाट हामीले यसलाई झकझगाउने काम भइरहेको छ र अहिले पनि भएको छ, भोलि पनि हामी यो विषयमा तपाईँहरूलाई सहयोग गर्न तयार छौँ। हाम्रो समाचारमा आएको विषयमा चाहिँ आज म जनक स्वतन्त्र कर्मचारी सङ्घको अध्यक्षको हैसियत म रामचन्द्र थापाले कुनै पनि यो विषयमा कुनै पनि संलग्नता छैन भन्ने यहाँहरूलाई जानकारी गराउँछु।
कर्मचारीको हक हित मात्रै होइन, संस्थामा देखिएको व्यथिति सुधारका लागि जनक स्वतन्त्र कर्मचारी सङ्घले पहल कदमी लिनुपर्ने हो। तर सङ्घ अरूलाई दोष दिएर आफू पन्छिन खोजिरहेको छ। कक्षा 1 देखि 12 सम्मको पाठ्यक्रम छपाईदेखि प्रश्नपत्र र उत्तर पुस्तिका छपाईको काम मात्रै होइन, सरकारी कार्यालय, गैर सरकारी र निजी कम्पनीका पुस्तक निर्माण, बुस्टर छपाई र अहिले निर्वाचन आयोगको मतपत्र छाप्ने जस्ता धेरै काम जनक शिक्षा सामग्री केन्द्रले गर्दै आएको छ। तर सरकारी स्वामित्वमा रहेको जनक शिक्षा सामग्री केन्द्र घाटामा र कर्मचारी मोटाउने काम विगतदेखि भइरहेको छ, त्यो पनि अनौठो सेटिङ धन्दामा। थापाले नेतृत्व गरेको जनक स्वतन्त्र कर्मचारी सङ्घ मात्रै होइन, सोमबार फेरि जनक शिक्षा प्रगतिशील युनियनका अध्यक्ष प्रकाश राउतको टोली समेत आइपुग्यो। उनीहरू पनि भन्दैछन्, जनक शिक्षा सुधार गर्न हामीले नै पहल गरिरहेका छौँ। एकले अर्कोलाई दोष थुपार्दै पन्छिने दाउ सबैले खोजिरहेका छन्। प्रकाश राउतलाई हामीले सोध्यौँ, जनक शिक्षाको व्यथितिमा तपाईँको पनि संलग्नता छ? उनले दिएको जवाब यो प्रस्तुत गर्दै आजका लागि जनताको इजलासबाट बिदा चाहन्छौँ। नमस्कार।
त्यहाँ व्यथिति जिरै छ भन्ने कुरा चाहिँ होइन। केही व्यथितिहरू अहिले पछिल्लो पिरियडमा आएर अलिअलि केही देखिन गएका छन्। अब त्यसलाई हामी युनियन कर्मीको नाताले हामीले त्यसलाई चाहिँ अझ धेरै न्यूनीकरण गरेका छौँ। हामीले त्यसलाई चाहिँ अब यो सबभन्दा पहिलो कुरो त हाम्रो त्यहाँको व्यथिति भन्नाले अब सरले उठाउनु खोज्नु भएको कुरा मैले नै राख्न खोजेँ। त्यहाँ भएका जुन अहिलेको पाठ्यपुस्तक जुन समयमा नपुग्ने हो कि भन्ने, पाठ्यपुस्तक ढिलाइ किन भयो भन्ने र पाठ्यपुस्तक यो जुन पेपरहरू किन ढिला आयो भन्ने कुराहरू सायद सरले उठाउनु खोज्नु भएको हो कि, त्यो कुरामा चाहिँ हामीले पटक पटक हाम्रो युनियन कर्मीको नाताले हामीले व्यवस्थापनलाई पटक पटक घचघचाउने काम गरेका छौँ। यदि समयमा किताब पुगेन भने युनियन कर्मीले अब तपाईँहरूलाई छोड्ने छैन, तपाईँहरूलाई हामीले चाहिँ यहाँबाट बाहिर निस्किन दिने छैनौँ। यो कुरा कहाँबाट के भएको हो, तपाईँहरूले यो छिटोभन्दा छिटो यसलाई समाधान गर्नुहोस् भनेर हामी लागेका छौँ।
जस्तो तपाईँले यो भनिरहँदा सुधार गऱ्यौँ भनिरहँदा त त्यहाँ अझै व्यथिति रहेछ, पहिला धेरै भन्ने कुरा प्रश्न हुन्छ नि।
मैले पहिला धेरै थियो भनेर भने अहिले पछिल्लो पिरियड भनेर भनेको थिएँ सर। अहिले पछिल्लो पिरियडमा यो हामीले व्यथित भनेर फेरि कुनै त्यहाँ केन्द्रको आन्तरिक कुनै व्यथित भन्न खोजिनँ कि मैले मात्र यति भन्न खोजेँ, पेपर समयमा आइपुगेन, पेपर नआउँदाखेरि छपाईमा अलिकति हाम्रो अवरोध भयो।
पेपर ल्याउन त कमिसन चाहियो नि सर, त्यहाँ चाइनाबाट ल्याउने भनेको पेपर इन्डियाबाट ल्याउन खोजियो।
अब यो कुरामा चाहिँ के छ भने सर, हामी त्यहाँ कुनै पनि यो पेपर ल्याउने र यो जुन कमिटीहरू जुन बन्छ, यो टेन्डर हुन्छ, यसमा हामी युनियन कर्मीहरू सामेल छैनौँ। हामीले त्यसमा चासो देखायौँ।
तपाईँको नाम मुछिया थियो नि।
मेरो नाम त सर त्यसभित्र छ भनेर मुसिया होइन होला नि सर, मेरो नाम त्यो कमिटीभित्र छ भनेर मुसिएको नि होइन होला र म त्यो कुनै कमिटीमा छ भनेर होइन। मैले त्यहाँ एकपटक के भनेको थिएँ भने यो जुन किसिमका टेन्डरहरू हुन्छन्, यो टेन्डर हुँदाखेरि यसको जानकारी कमसेकम युनियन कर्मीहरूलाई पनि जानकारी गराइदिनुहोस् तपाईँहरूले।
मैले उहाँहरूलाई भनेको थिएँ र उहाँहरूले हुन्छ अब हामी अबको टेन्डरहरूमा हामीले तपाईँहरूलाई जानकारी गराउँछौँ भन्ने कुरा भएको थियो, तर हामीलाई त्यो गराइरहेको अवस्था छैन।
जस्तो त्यहाँ हेर्नुहोस् त, कापी जति युज हुनुपर्ने त्यहाँ ऊ कपी हो, त्यो युज नभएर कहाँ लगेर फालिएको छ, त्यो तपाईँले देख्नु भएन?
यस्तो छ, अब फालिएको भन्ने कुरामा चाहिँ अब किताब छपाई गर्ने ठाउँमा, कापी छपाई गर्ने ठाउँमा केही हदसम्म अलिअलि त्यहाँ छरिनु फ्यालिनु त्यो केन्द्रलाई घाटा पक्कै हो। तर हामीले त्यो ठ्याक्क ढलेको फ्यालिएको समयमा सायद सरहरूले देख्नुभयो होला, हामीले सकेसम्म हामी आफै पनि गएर त्यो फ्याल्न हुँदैन र यसलाई चाहिँ भोलि हामीले बिक्री गर्न सक्ने कुरा हो। यो पेपर हामीले फेरि पनि पेपर
पुस्तक छापिरहेको ठाउँबाट निकालेर जति युज हुनुपर्ने त्योभन्दा ठुलो बन्डलको अर्को छाप्रोमा लगेर जो कागज छताछुल्ला रूपमा फालिएको छ त्यो ठाउँमा फालिएको छ सर। त्यही कापी फेरि जनक शिक्षाले किन्छ। यहाँ त अचम्मको सेटिङ चल्छ नि।
पेपर त्यही पेपर बनेर आएर फेरि किन्छ भन्ने कुरा हो होइन।
हो अनि
अब त्यो सेटिङमा चाहिँ यस्तो रह्यो सर कुरो, हामीले त्यो पेपर फ्याल्न हुँदैन भनेर पटक पटक हामी गएर त्यो लाप्साहरू उचालेर ल्याएर भित्र राख्छौँ। अनि हामी हरेक समय हामी युनियन कर्मीहरूले पनि, हामी युनियन कर्मी भइकन पनि हामी आफ्नो ठाउँमा आफ्नो क्षेत्रमा काम गर्छौँ, कर्मचारी हौँ नि हामी त पहिलो त दोस्रो पो युनियन कर्मी हौँ। त्यसले गर्दा अब हामी पटक पटक त्यहाँ पछाडि लाग्न सकेनौँ। अनि नलाग्दाखेरि त्यहाँ व्यथितिहरू गर्नेहरूले, अहिलेको व्यथिति मैले पछिल्लो पिरियड भने यही हो सर, गर्नेहरूले एउटा गलत मनसाय नै बोकेर कहीँ कतैबाट त्यो गरिरहेको हुन् कि भन्ने हामीलाई पनि भान भएको छ।
खै तपाईँको जवाबमै एकदम चित्त बुझेन के सर? तपाईँले ल्याएर भित्र राख्ने, अरूले फाल्ने भन्ने त्यस्तो हुन्छ र?
भित्र राख्ने भन्ने नि सर मैले, हामीले त्यो पेपर फ्यालिरहेको अवस्थामा हामीले त्यो पेपरलाई भित्र, त्यही पेपर त हामी भित्र राख्ने भन्ने कुरा गरिनँ मैले। त्यो पेपरलाई हामीले फ्याल्न हुँदैन, त्यो पेपरलाई हामीले सङ्गठित रूपमा त्यहाँ लगाएर राख्छौँ। राखेपछि त्यही पेपर फ्याल्दैनन् सर, फेरि अन्य पेपरहरू त्यसरी नै फ्याल्दो रहेछन्।
त्यसलाई त किन्नुपर्छ नि फेरि।
हामी जान्छौँ, हामी फेरि जान्छौँ, यो किन भनेर हामी कराउँछौँ। फ्याल्नेलाई पनि हामीले कारवाही गरेका छौँ, त्यहाँ कारवाही गर्न लगाएका छौँ। युनियनले त कारवाही गर्ने कुरा रहँदैन, हामीले सिफारिस गरेका छौँ, यो व्यक्तिले यसरी फ्यालेको छ, यो व्यक्तिलाई कारवाही गर्नुहोस् भनेर हामीले भनेका छौँ। त्यो भन्दा भन्दै पनि अब त्यहाँ सबै किसिमका गतिविधिहरूलाई नजिकबाट निकाल्दाखेरि केही कुराहरू अहिले पछिल्लो पिरियडमा अलिकति केही न केही त्यहाँ अलिकति भएका जस्तो महसुस हामीले गरेका छौँ। त्यही कारणले हामी
तपाईँ सङ्घ सङ्गठनहरूलाई नै प्रश्न उठ्छ के सर? तपाईँ त कर्मचारी, त्यहाँको कर्मचारीलाई एकताबद्ध गरेर सङ्गठित हुनुहुन्छ, तर काम गर्ने त ती कर्मचारीले नै हो। ती कर्मचारीले नै गर्दाखेरि कर्मचारी कर्मचारीको बिचमा पनि एउटा फाटो, त्यो सँगसँगै सेटिङ पनि कर्मचारीले नै मिलाएको देखिन्छ नि त्यहाँ।
सरी यो सेटिङ मिलाएको भन्ने कुरामा चाहिँ हामीले अलिक बुझ्दैनौँ सर।
काम गर्ने कर्मचारी, त्यहाँबाट फेरि फाल्ने कर्मचारी, फेरि उताबाट किन्ने पनि कर्मचारी होइन?
कर्मचारीले भन्दा पनि केन्द्रले किन्ने कुरा हो त्यो होइन, फ्याल्ने कर्मचारीले होला सायद होइन।
त्यसो भयो, त्यसो भए माथिल्लो तहका कर्मचारीहरूले कमिसन खाए।
अब यो नदेखेको कुरा गर्न त अलि मिलेन सर मैले, होइन र? कमिसन खाए भन्ने कुरामा त कमिसन खायो होलान्, कमिसन लिए होलान्, तर त्यसमा त मैले अब आफूले प्रमाण नभेटेसम्म, प्रमाण कि मैले भेटेर सरहरूलाई मैले त्यो हो फलानुले खायो, फलानुले कमिसन ल्याएछ भन्न सक्नु पऱ्यो।
अरू सुधार्नुपर्ने काम के छ त भन्नुहोस् त?
अब हामीले सुधार्नु पर्ने भनेको अब यो मिडिया मार्फतै म भन्न चाहन्छु, हामीले समयमा किताब छापेर समयमै विद्यार्थीहरूको हात हातमा पुर्याउनु पर्ने जनशिक्षाको पहिलो दायित्व हो। हामी त्यो सबभन्दा पहिला सुधार्नु पर्ने त्यही छ। अब त्यो सुधार्नको लागि जनशिक्षाले चाहिँ छपाई गर्ने र बिक्री गर्ने भन्ने जुन एकाधिकार कुरो छ त्यसमा चाहिँ अलिकति यो हरेक पटक यो सरकारले पनि अलिकति त्यसलाई हस्तक्षेप गरेको जस्तो पनि देखिन्छ र निजी क्षेत्र र यो जुन एउटा संस्थान बिचमा अहिले जुन किसिमको एउटा तालमेल नमिलिरहेको अवस्था छ, यो हिजोको दिनसम्म किन मिले, आज किन मिलेन, हामी पनि यसको खोजीमा छौँ सर। यो हामीले पनि किन आज यो भयो, अब हामीले छाप्नुपर्ने किताब हामीले छाप्न नपाउने, हामीले बेच्न पाउने किताब हामीले बेच्न नपाउने, अनि यसमा जनशिक्षाको एकाधिकार भन्ने कहाँ रह्यो भन्ने कुरा हाम्रो पनि प्रश्न हो सर। यो
व्यक्ति चाहिँ छ,
म व्यथिति नै छ भनेर त त्यसरी भन्न सक्दिनँ सर। व्यथिति अहिले पछिल्लो पिरियडमा तपाईँले धेरैचोटि यही दोहोऱ्याउनु भयो, व्यथिति चाहिँ पछिल्लो पिरियडमा अलिकति केही हदसम्म हो कि भन्ने हामीलाई महसुस भएर हामी युनियन कर्मीहरू सशस्त्र रूपमा लागेका छौँ। पटक पटक हाम्रो व्यवस्थापनसँग हिजो भर्खर पनि पऱ्यो, अस्ति भर्खर पनि पऱ्यो, हामी दिनदिनै गएर उहाँहरूसँग अलिकति यो विषयमा घम्साघम्सी पनि भइरहेछ। उहाँहरूलाई हामीले तपाईँहरूले यो जनशिक्षालाई अब यो बदनामी गराउने र जनशिक्षालाई यो डुबाउने काम तपाईँहरूबाट भएको हो भने तपाईँहरू सुध्रिनुहोस्, होइन भने हामीले तपाईँहरूलाई सुधार्नु पर्ला भनेर हामीले भनेका छौँ।
उहाँहरूले के भन्नुहुन्छ?
होइन, हामीबाट त्यस्तो नेतबस रूपमा त्यस्तो भएका छैन, हामी पनि गर्दैछौँ। अहिले अब यो सबभन्दा ठुलो कुरो हामीलाई पेपरले अलिकति धोका दिएको, पेपर हामीले समयमा उपलब्ध गराउन नसकेको अवस्था हो होइन। त्यो गर्ने काममा हामी लागेका छौँ। त्यति हो उहाँहरूको जवाफ। उहाँहरूलाई हामीले अब अलि दरेतालले जानु पर्ला जस्तो देखिएको छ।